Hello guys, welcome to my mini vlog. तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। तपाईँहरूले मलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला, यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। आज चाहिँ म यहाँ ठ्याक्कै श्रम संस्कृति पार्टीले बृहत श्रमदानबाट ग्याङमी डाँडामा चाहिँ रोड चाहिँ ढलाइ गर्दै गरेको अवस्था छ।
पूर्णबहादुर लिम्बू श्रम संस्कृतिको म, किनभने माइकिङ गरेर हिँड्ने, म माइकिङ गरेर हिँड्ने मान्छे मै हो।
ल ल उहाँले चाहिँ एकदम माइकिङ गरेर चाहिँ हिजो बृहत रूपमा बुद्ध शान्तिभरि श्रम संस्कृति पार्टी बुद्ध शान्ति 4को वार्ड कमिटीको नेतृत्वमा चाहिँ ठ्याक्कै यहाँ ग्याङमी डाँडामा चाहिँ बृहत रूपमा श्रमदाताहरूले चाहिँ रोड चाहिँ बनाइराखेको अवस्था छ। श्रममा जोडिन चाहनुहुन्छ भने बुद्ध शान्तिमा चाहिँ हाम्रो देवेन्द्र शर्मालाई सम्पर्क गरेर तपाईँहरू पनि श्रममा जोड्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम यहाँ जुन हर्क साम्पाङले भनेको थियो नेपालमा चाहिँ एकैचोटि 1 लाखवटा बेल्चा हल्लिँदाखेरि चाहिँ खराङ खराङ गर्दाखेरि चाहिँ चिनले सुनोस्, भारतले सुनोस् भनेर एक खालको त्यो सन्देश दिएको थियो भने आज तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ श्रम संस्कृति पार्टीले जुन बाचा गरेको थियो चुनाव अगाडि, ती बाचाहरू चाहिँ सबै यहाँ पुरा गरेको देख्न सकिन्छ है। नेपाललाई समृद्धितिर लानुपर्छ भने हामीले श्रम गर्नुपर्छ। हाम्रो काका चाहिँ यहाँ आज चाहिँ हाम्रो काका चाहिँ यस्तो खतरा यस्तो खतरा गरी खटिराखेको छ होइन, के गर्नु अब। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि लिएर ससाना ससाना नानीहरूको पनि अब चेतनाको बकस खोलिसकेको देख्न सकिन्छ हामीले यहाँ। र तपाईँहरूले यो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले भिडियो सेयर गरिदिनु होला। अनि यो भिडियोलाई सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। तपाईँले मलाई फलो गर्नुपर्छ भने फलो पनि गरिदिनु होला। सम्मान स्वरूप तपाईँहरूले सुन्दर कमेन्ट गर्दा यो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुऱ्याइदिनु होला है। ल, अनि यहाँ बुद्ध शान्ति 4बाट चाहिँ को को दार्चुला जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ।